दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको प्रदेश विपद व्यवस्थापन परिषदले बाढी, पहिरो र डुबान पीडितलाई राहत र उद्धारका काम थप प्रभावकारी बनाउने निर्णय गरेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले विपद पूर्व तयारी र सजगतालाई प्राथमिकता दिने निर्णय पनि गरेको छ। भारी वर्षाका कारण बाढी, पहिरो, डुबानले पारेको असरलाई कम गर्ने बारे बैठकमा छलफल भएको थियो। लुम्बिनी प्रदेशमा यस वर्षको मनसुनजन्य विपदले ठूलो जनधनको क्षति भएको छ। रूपन्देहीबाट केशव भण्डारीको रिपोर्ट।
मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले गरिएको बैठकमा भारी वर्षाका कारणले निम्त्याएको विपद पछिको खोज, उद्धार, उपचार र राहतलाई प्रभावकारी बनाउने निर्णय भएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको समन्वयमा भएको बैठकमा मन्त्रालयका सचिव रविलाल पन्थले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माण, विपद क्षतिको विवरण, राहत वितरणको अवस्था, आगामी कार्यदिशाको बारेमा कार्यपत्र प्रस्तुत गर्दै सचिव पन्थले मन्त्रालयले सम्बन्धित निकायहरूको सहकार्यले काम प्रभावकारी भइरहेको बताउनुभयो।
विपदमा भइहालेको खण्डमा, त्यसबाट क्षति भएको खण्डमा कसरी तत्काल उद्धार गर्ने, त्यसपछि राहत वितरण गर्ने र अरू किसिमका योजनाहरू बनाउने भन्ने सन्दर्भमा सबै मन्त्रालयहरूको लागि जिम्मेवारी तोकिएको थियो। त्यस अन्तर्गत यो मनसुनको समयमा पनि ती कामहरू सबै मन्त्रालयहरूबाट भएको।
यसैगरी मनसुनजन्य विपद प्रतिकार्य सबै निकायहरूसँग समन्वयात्मक ढङ्गले काम गर्ने निर्णय भएको छ। विपदबाट प्रभावित भएकाहरूलाई तत्काल उद्धार, विस्थापितहरूलाई पुनर्स्थापना, राहत तथा पुनर्निर्माण सम्बन्धी कार्यविधि अनुसार काम गर्ने र प्रदेश सरकारले 30% सहभागिता सुनिश्चित गर्ने निर्णय पनि बैठकले गरेको छ।
अहिले भएको बाढीको लगत शीघ्र सञ्चालन गर्नको लागि सबै प्रमुख जिल्ला अधिकारीलाई स्थानीय पालिकाहरूसँग समन्वय गरेर छिटो गर्नको लागि निर्देशन दिने भन्ने निर्णय पनि आजको बैठक।
बैठकले 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई छिटो छरितो गर्न र यथार्थ विवरण पठाउन समेत निर्देशन दिएको छ। आफ्नो जिम्मेवारी समयमै पूरा गर्न पनि बैठकले निर्देशन दिएको छ। बैठकमा मन्त्रालय र निकायहरूको जिम्मेवारी र यस वर्षको मनसुन र चालु आर्थिक वर्ष हालसम्म भएको क्षतिको विवरण प्रस्तुत भएको थियो। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कुलप्रसाद केसीले प्रतिकार्य योजनाको पहिलो जिम्मेवारी स्थानीय तहको भएको बताउनुभयो। मुख्यमन्त्री केसीले विपद प्रभावितहरूको उद्धार, पुनर्स्थापना, उपचार लगायतका कार्य तत्काल गर्न जनस्तरबाट गुनासो आउन नदिने गरी काम गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो।
बाढी डुबान भएको कति दिन भइसक्यो, मान्छेको जीवन त घन्टा र सेकेन्डमा छ। त्यसैले हाम्रो तदारुकताको क्षेत्रमा बरु संरचनागत ढङ्गले हामीले पहिले पनि कोसिस गरेका थियौँ। आन्तरिक मामला तथा तत्कालीन कानुन, अहिले चाहिँ सञ्चार मन्त्रालय सचिवज्यूहरूले त्यसलाई व्यवस्थित गर्नुहुनेछ। यसलाई हामीले पहिलो त यो सङ्कलनको एउटा सङ्गठनात्मक स्वरूपमा पनि सूचना मामला केन्द्रलाई चाहिँ व्यवस्थित गर्न खोजेका थियौँ।
प्रदेश विपद व्यवस्थापनका लागि स्थानीय तह, विभिन्न निकाय, रेडक्रस लगायतको साझेदारीमा विपद प्रतिकार्य योजना, जनशक्ति निर्माण गर्न नियमित तालिमको व्यवस्था मिलाउन पनि निर्देशन दिनुभयो। मुख्यमन्त्री केसीले विपदमा परेका जनताको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर उद्धारमा स्वास्थ्यकर्मी सहितको उपचारको टिम घटनास्थलमा खटाउन र शिविरमा रहेका पीडितहरूलाई शिविरमै गएर स्वास्थ्य परीक्षण तथा उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयलाई निर्देशन दिनुभयो। प्रभावितहरूलाई लक्षित गरेर स्वरोजगार तालिम, रोजगारको व्यवस्था र किसानहरूको क्षतिको विवरण अनुसार राहतको प्याकेज ल्याउन पनि उहाँले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभयो।
अब बाढी पहिरो पीडितलाई होइन, उसको जीवनयापन त कष्टकर भयो, सारा नष्ट पनि भयो, अब कहाँ जाने त? अहिले त राहत खाने होला केही समय, त्यसपछि के गर्ने भन्ने भावनाले अलि स्वरोजगार टाइपको अब त्यहाँ त ठुलो डुबान क्षेत्रमा त धेरै नष्ट भयो हुनाले त्यहाँ के प्लानिङ दिन सकिन्छ अब सहकारी स्वरूपमा र त्यसबाट
यस वर्ष मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशमा 28 जनाले ज्यान गुमाएका छन् भने 45 जना घाइते भएका छन्। 4 जना बेपत्ता भएको र भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। सचिव पन्थका अनुसार यही असारदेखि भएको मनसुनजन्य विपदमा परेर प्रदेशमा 238 घर पूर्ण रूपमा क्षति भएको र 250 भन्दा बढी आंशिक क्षति भएका छन्।
मनसुनजन्य विपदको पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने सन्दर्भमा भएको यो बैठकलाई महत्त्वका साथ हेरिएको छ। विपदपछिको खोज, उद्धार र उपचारका लागि यो बैठकले मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट परिमार्जनको तयारी गरिरहेको छ। यस अघिको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई परिमार्जन गरी नयाँ सरकारले आफ्नो दृष्टिकोणसहित विकास निर्माण र जनहितका कार्यक्रम समेटेर बजेट ल्याउने प्रक्रिया अघि बढाएको हो। त्यसका लागि सरकारले छलफल समेत गरेको छ।
आर्थिक मामिला तथा सहकारी मन्त्रालयको समन्वयमा मुख्यमन्त्री कुलप्रसाद केसी, आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्का, प्रमुख सचिव र सबै मन्त्रालयका सचिवहरूबीच अन्तर्क्रिया भएको हो। कार्यक्रममा आर्थिक मामिला तथा सहकारी मन्त्रालयका सचिव बाबुराम अधिकारीले बजेटको अवस्था परिमार्जन गर्न सकिने सीमाहरू बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारले जनताको जनजीविकालाई सम्बोधन गरेर अगाडि बढ्ने बताउनुभयो।
जो त्यहाँ किसान राखौँ त्यसले प्रपोजल ल्याउन सक्दैन भन्ने बुझौँ। त्यसपछि त्यसले त सदरमुकाम आउने फुर्सद पनि छैन, त्यस दिन आएर त्यसको बाख्रा मर्छन्, घाँस खान पाउँदैन भन्नेबाट बुझेर हामी त्यहाँ पुग्न जाने एउटा सोचौँ न बरु तरिका। अहिलेको वर्ष यो गरौँ न, यो परीक्षणको वर्ष भएको भयो। यो तरिकाले चाहिँ साथीहरू सबै जाने स्पिरिट बनाऊ, धेरै मान्छे सहभागीमूलक हुने प्रोजेक्टलाई मात्र अगाडि लन्च गरौँ। अरूलाई चाहिँ हामी बरु अलि प्राइभेट अरूलाई गरौँला। यसको पनि हामी हाम्रो औकातले धान्दैन भने योभन्दा माथिको सिलिङ नराख्यौँ कि भनौँ नि त। टोटल शैक्षिक सुधारमा केन्द्रित गर्छौँ। बाँकी भवन संरचना निर्माण गर्ने क्षेत्रका कामहरू शिक्षा मन्त्रालयबाट जान्छन् होइन, अनि यतापट्टि सुधारका कामहरू यताबाट लगिदिउँ भने कम्तीमा 109 तहका 5-5वटा स्कुलमा मात्र सुधार भयो भने कति आउँछ प्रतिफल। यो रूढिवादी तरिकाको कार्यविधि हटाइदिउँ एकचोटि, फेल भयो भने अर्को वर्ष चेन्ज गरिदिउँ। यस्तो टाइपको केही चाहिँ सुधार गरेरै रिजल्टमुखी बनाऊ, परिणाममुखी मात्रै गरौँ, सानो धेरै क्षेत्रलाई प्रभाव पार्ने गरेर गरौँ। च्वाट च्वाट काटेपछि लाग्ने जुलुसमा कोही आपत्ति नलिनुहोस्। र तपाईँहरूको बजेटले कतिवटा कुन भेगलाई र कुन समुदायलाई चाहिँ सम्बोधन गर्दा यो प्रदेशको धेरै समुदायलाई इङ्गेज गर्छौँ भन्ने मात्र राखौँ।
बजेट परिमार्जनका लागि सकारात्मक ढङ्गले काम गर्न समेत निर्देशन दिनुभयो। उहाँले प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्ने बताउनुभयो। कोरोना कहरले पारेको सामाजिक अस्तव्यस्ततालाई नियन्त्रण गर्नुको विकल्प नरहेको मुख्यमन्त्री केसीको भनाइ छ।
हो, ड्रिमलाई त लानै पर्छ, तर अहिले एकदम करेन्टली परेको के हो समस्या भन्दाखेरि कोभिडलाई नियन्त्रण गर्ने कार्य नै पहिलो कार्यभार, कोभिडसँग जोडिएका सामाजिक अस्तव्यस्ततालाई सम्हाल्ने कुरा। दोस्रो कुरा चाहिँ यत्रो भइसकेपछि मान्छेको चाहिँ त्यो बेरोजगारीको ठुलो महासङ्कटै हो। यो हेर्दाखेरि सामान्य जस्तो देखिन्छ, एउटा योजना ब्लक गरेर भए पनि तपाईँले त्यहाँ मान्छेहरूलाई एङ्गेज गराउनु भएन भने अराजकता आउनु स्वाभाविक छ, त्यसमा चाहिँ कोही कन्ट्रोल गर्न सक्ने स्थिति बन्दैन। बहुवर्षीय भए पनि डराउनु पर्दैन, रोकिदिउँ न बहुवर्षीय र शून्य हालिदियो भने केही हुन्न। अहिले जब त्यसले प्रतिफल दिन स्थिति छैन, यो वर्षको हाम्रो बजेटलाई हेम्पर गर्छ। त्योभन्दा अर्को क्षेत्रमा लगानी गर्दा कम्तीमा 10 देखि 15 हजारले रोजगारी पाउने, गफ मात्र गरेर भएन नि, कहाँबाट भने शिक्षा क्षेत्रबाट पाउने कुरा होला, तटबन्धनको क्याम्पेन चलाउने होला। अब मैले अस्ति चाहिँ भौतिक सचिवज्यूलाई पनि भनेको छु, अब तपाईँहरूको यो कार्यविधि चेन्ज नगरेर कसरी बनाउनुहुन्छ कि ठुल्ठुला ब्लकहरू निर्माण गरेर तलपट्टि तट नहाल्ने अनि माथि पहाडको ढुङ्गा ल्याएर जाली दिने, हाम्रो स्ट्यान्डर्ड डिजाइनिङ परम्परागत छ।
मुख्यमन्त्री केसीले अन्य योजनाहरू रोकेरै भए पनि कोभिडले निम्त्याएको बेरोजगारीलाई सम्बोधन गरिने बताउनुभयो। उहाँले बेरोजगारीको महासङ्कट आउने जोखिमतर्फ समयमै सचेत भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री केसीले कम बजेटमा धेरैजनालाई रोजगारी दिन सक् सहभागिता पनि बढी गराउने गरी प्रतिफल दिने बजेट बनाउन निर्देशन दिनुभयो। मुख्यमन्त्री केसीले जनतालाई एकीकृत सेवा दिनुपर्ने बताउँदै रुकुमबाट त्यसको सुरुवात गर्न आग्रह गर्नुभयो।
यति संरचना बनाउने भत्किनेसँग पनि अब प्रागरिने विश्लेषण त चाहिने नै देखियो। यिनी विषयलाई पनि ध्यान दिँदै नयाँ सरकारको नयाँ पद्धति र नयाँ प्रतिबद्धता सँगसँगै भनौँ पद्धति हो, जसरी ओएनएम गर्दै हुन्छ। अहिले रुकुममा एकीकृत सेवा दिउन यो वर्ष फेसिलिटी के दिनुहुन्छ? अब त्यो त तपाईँहरूले बस्दाखेरि तपाईँहरूको मन्त्रालयसँग राखेको एजेन्सीको औचित्य त फेरि दिनु परिहाल्यो। दिँदाखेरि हामीलाई एकापट्टि भार पनि नपरोस्, कार्यान्वयनमा फेरि नतिजामुखी पनि बनोस्। यिनी दुईटा चिन्तासँग चाहिँ हामीले केन्द्रित भएको छौँ। र प्रदेशको अब मूल कार्य भनेको अहिले यही 3 वर्षका अनुभवको सुधार र परिमार्जन गर्ने अवसर पनि हो। एउटा सरकारले आफ्नो वेबाट रन गरेको थियो, अर्को सरकार आउँदाखेरि आफ्नो एङ्गलबाट रन गर्दाखेरि अलिक टर्न हुन्छ भन्ने कुरा
प्रदेश सरकारले गरेका काम सबै जनताको अनुभूति हुने गरी आधुनिक मोडलबाट गरिने र नयाँ कार्यक्रम आउने पनि बताउनुभयो।
सामान्य त्यसलाई जीवित राख्दै अगाडि बढाउने बेलामा साहस गर्नुहुनेछ। अन्य क्षेत्रमा अथवा ऋण अनुदान अथवा चाहिँ त्यहाँभित्र हामीले कुनै सापट्टि के के हुन्छन् त्यहाँ कार्यविधिमा परेर आउने हामी गर्छौँ। त्यसैले धेरै ठुलो मैले भने नि 20 वर्षको परिकल्पना अहिलेबाट नगरौँ। यो कोभिडलाई चाहिँ नियन्त्रण गरेर एउटा स्वाभाविक यसको बढोत्तरी गर्ने जो लक्ष्य छ त्यतिबाट गयौँ भने 2 वर्षमा चाहिँ कम्तीमा प्रदेशले गरेका कामहरू सबै जनताले चाहिँ अनुभूति गरे भने यो सिस्टम चाहिँ स्थापित हुन्छ, यसैको सेवामा समर्पित हुनुहुनेछ। र अब तपाईँहरूको नाइटमा अलिकति ओभरलोडिङ हुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले सरकारको समग्र कार्यक्रम भनेकै बजेट भएकाले नयाँ सरकारको गतिलाई बुझेर बजेट परिमार्जन गर्न आग्रह गर्नुभयो।
बजेट भने एउटा राजनीतिक कार्यक्रम पनि हो, त्यो सामाजिक कार्यक्रम पनि हो, त्यो आर्थिक कार्यक्रम हो, सांस्कृतिक कार्यक्रम हो र समग्र कुरा हो। र हाम्रो लक्ष्यको उद्देश्य हेऱ्यो भने हाम्रो देश बनाउने हो, जनताको सेवा गर्ने हो, स्वाधीन समृद्ध राष्ट्र नै निर्माण गर्ने हो। हामी लक्ष्यमा समान नै छौँ।
बजेट निम्न वर्गलाई ध्यानमा राखेर ल्याउनु पर्ने उहाँको भनाइ छ। उहाँले जिल्लागत रूपमा समेत बजेट सन्तुलित बनाउनु पर्ने बताउनुभयो।
जति बढी तानेर तपाईँ एउटा डालोमा हालेर एक ठाउँ हालेर होइन त्यसलाई फेरि गरिदिनु हो भने त्यो अनुसारबाट फेरि हामी कति सम्बोधन गर्ने भनेर अलिकता थोरै चाहिँ सन्तुलित गराउने हिसाबले तपाईँहरू सबैले सोचिदिनु पर्यो। पर्सैभन्दा तपाईँले हेर्दा रूपन्देही दाङभन्दा अन्त पैसै देख्नुहुन्न, अनि अरू 10वटा जिल्लाकाले त भन्न त पर्यो नि त जवाफ।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्य सचिव दिलाराम शर्माले बजेट तर्जुमा राम्रो गरे पछि समस्या नआउने बताउनुभयो। बजेटका आधारभूत मान्यतालाई आत्मसात गरेर नागरिकको उच्चतम हितमा बजेट खर्च गरिनुपर्ने बताउनुभयो। बजेटको सकारात्मक परिणाम आउनुपर्ने बताउँदै मुख्य सचिव शर्माले प्रदेशको क्षमता हेरेर बजेट निर्माण गर्ने कुरालाई ध्यान दिन आग्रह गर्नुभयो।
चाहिँ बजेटका चाहिँ चारवटा युनिभर्सल्ली एक्सेप्टेड फन्डामेन्टल प्रिन्सिपल छन्। चाहे त्यो हाम्रो स्थानीय तहले बनायोस्, चाहे त्यो प्रदेशले बनायोस्, चाहे त्यो सङ्घले बनायोस् अथवा अरू धेरै देशहरूले बनाउँदाखेरि पनि बजेटका चाहिँ आधारभूत मान्यताहरू हुन्छन्, बेसिक भ्यालुज हुन्छन्।
तीलाई हामीले इग्नोर गर्न चाहिँ मिल्दैन। समष्टिगत वित्तीय सूचकहरू हुन्छ, यसलाई पनि हामीले ध्यान दिनुपर्छ। अर्को भनेको के हो त भन्दाखेरि एकदमै ध्यान दिनुपर्ने, बजेटले हाम्रो पब्लिक सर्भिस डेलिभरीमा इनोभेसन र क्रिएटिभिटी ल्याएर पहिलाको भन्दा तुलना गर्दाखेरि यो बजेटले केही न केही रिफर्म त ल्याउनै पर्छ। वो कति मात्रा हो, तर अहिले हाम्रो अवसर के छ भन्दाखेरि अहिले हामीलाई त धेरै ठुलो अवसर छ। यत्रो ठुलो हामीलाई पोलिटिकल कमिटमेन्ट लिडरसिपबाट हामीलाई चाहिँ मार्गदर्शन भएको छ। यो अवसर पनि हजुर हामीले कुनै बेला नपाउन पनि सक्छौँ। बजेटका आफ्नै साइकल छ, तर तर्जुमा मात्रै हामीले राम्रो गऱ्यो भने यसको 90% चाहिँ बजेटको समस्या समाधान चाहिँ यही तर्जुमाबाटै हुन्छ भनेर हामीले चाहिँ भन्छौँ। त्यो हुनु पनि हो। अहिले राम्रो पूर्व तयारी गऱ्यौँ भने भोलि हामीलाई यसको इम्प्लिमेन्टेसनमा, यसको अनुगमन मूल्याङ्कनमा चाहिँ।
बजेटले केही न केही परिवर्तन ल्याउन सक्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा आर्थिक मामिला तथा सहकारी मन्त्रालयका सचिव बाबुराम अधिकारीले प्रदेश सरकार परिवर्तन भएसँगै अध्यादेशबाट आएको बजेट परिमार्जन गरी आफ्नै नयाँ कार्यक्रम ल्याउने निर्देशन भएकाले परिमार्जन गर्न छलफलमा जुटेको बताउनुभयो।
अहिले हामी बजेट निर्माणको प्रक्रियामा, खास गरी बजेट परिमार्जनको प्रक्रियामा जुटिरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामी अध्यादेश मार्फत जारी भएको बजेट चाहिँ अहिलेको नयाँ सरकार गठन भइसकेपछि यसलाई चाहिँ अलिकति नयाँ सरकारको भिजन अथवा नयाँ सरकारको विकासप्रतिको दृष्टिकोण समेतलाई सम्बोधन गर्ने गरी बजेट परिमार्जन गर्नुपर्यो भन्ने राजनीतिक निर्देशन प्राप्त भएको छ। त्यसै सन्दर्भमा अहिले हामी बजेट परिमार्जन चाहिँ कसरी गर्ने, कुन कुन आधारमा गर्ने भन्ने हिसाबले एक किसिमको होमवर्क गरेर एउटा चाहिँ बजेट परिमार्जन सम्बन्धी मार्गदर्शन अस्ति शुक्रबार हामीले जारी गरेका छौँ। त्यसै विषयमा चाहिँ हिजो सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर एक किसिमको अन्तर्क्रिया मुख्यमन्त्रीज्यू र अनि आर्थिक मामिला योजना मन्त्रीज्यू प्रमुख सचिवको उपस्थितिमा हामीले एउटा बजेट मार्गदर्शन सम्बन्धी, बजेट परिमार्जन सम्बन्धी मार्गदर्शन र अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यहाँ सम्बन्धित मन्त्रालयका सचिवहरूले आफूलाई उठे लागेका विषयहरूमा पनि केही इस्युजहरू, केही कन्सर्नहरू राख्नुभयो, त्यसमा पनि छलफल भयो। अब हामी बजेट परिमार्जनमा जुटिरहेका छौँ। अब छोटो समयमै चाहिँ यसलाई बजेट तर्जुमाको प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने एउटा आवश्यकता छ।
सचिव अधिकारीले परिमार्जन गर्न मिल्ने र अब केही हप्ताभित्रै परिमार्जित बजेट आउने जानकारी दिनुभयो।
महामारी नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर कम बजेटमा धेरैजनालाई रोजगारी दिन सक्ने र सहभागिता पनि बढाउने गरी प्रतिफल दिने बजेट बनाउन लागि सरकारले जनाएको छ। लुम्बिनी प्रदेशको शिक्षा तथा सामाजिक विकास मन्त्रालयले आर्थिक वर्ष 2077-78मा उल्लेख्य प्रगति गर्न सफल भएको छ। गत आर्थिक वर्षमा मन्त्रालयले कोरोना कहरका बीच पनि 72% प्रगति गर्न सफल भएको हो। विभिन्न नीति नियमहरू तयार गरेर काम गरिरहेको मन्त्रालयको चालु वर्षका कार्यक्रम तथा हालको प्रगतिको अवस्था कस्तो छ, हेरौँ है। शिक्षा तथा सामाजिक मन्त्रालयका सचिव महादेव पन्तसँग हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गर्नुभएको कुराकानी।
गत आर्थिक वर्षमा करिब करिब 71 देखि 72% बजेट खर्च भएको छ। गत वर्ष शिक्षा तथा सामाजिक विकास मन्त्रालयभित्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कामहरू पनि थिए। सामाजिक विकास मन्त्रालयकै छाताभित्र शिक्षा, स्वास्थ्य, श्रम रोजगार, महिला बालबालिका, युवा खेलकुद, विज्ञान प्रविधि लगायतका 5-6 वटा माथि सङ्घीय सरकारले गरेका 5-6 वटा मन्त्रालयका कामहरू यो सामाजिक विकास मन्त्रालयले गरेको थियो। त्यसैले बजेट पनि हामीलाई करिब करिब 6 अरब 23 करोड बजेट विनियोजन भएको थियो र हामीले 4 अरब 45 करोड कुल खर्च भएको छ। वैशाख महिनापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अलग भएर बाँकी कामहरू मात्रै यस मन्त्रालय शिक्षा तथा सामाजिक विकास मन्त्रालयबाट अहिले भइरहेको छ। तसर्थ ओभरअल कुल समग्रमा खर्चको प्रतिशत हेर्दा हामी 71 पोइन्ट चान्चुन करिब करिब 72% हाराहारीमा हामीले बजेट खर्च गर्न सफल भएका छौँ र त्यो अनुसारको उपलब्धि पनि भएको छ। नीतिगत रूपमा भन्नुपर्दा हामीले गत वर्ष दुईवटा ऐनहरू सदनबाट पास भएको छ प्रदेश सभाबाट। त्यसमध्ये सेवा तथा पुनर्स्थापना केन्द्र सञ्चालन सम्बन्धी ऐन र प्रदेश विश्वविद्यालय सम्बन्धी ऐनहरू पास भएको छ। त्यसै गरी नियमावलीहरूमा पनि खेलकुद परिषद नियमावली र बालबालिकासँग सम्बन्धित नियमावली गरेर दुईवटा नियमावली पनि पास भएको छ। अहिले हामीसँग ऐन 4वटा छन्। यस मन्त्रालयसँग सम्बन्धित प्रदेशका ऐनहरू, नियमावलीहरू 2टा छन्। त्यसै गरी 28वटा भन्दा बढी विभिन्न निर्देशिका र मापदण्डहरू छन् जुन हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा तयार गरेका हौँ। र अहिले नयाँ एउटा विषयमा प्रदेश सरकारको रणनीति, बाल विवाह अन्त्यका लागि प्रदेश सरकारको रणनीति पनि सरकारबाट निर्णय भएर अहिले कार्यान्वयनमा आएको छ। यो रणनीति बालबालिका बाल विवाह न्यूनीकरणको रणनीतिलाई हामीले अहिले अब स्थानीय तहहरूसँग पनि लैजाने र सोही अनुसार बाल विवाह विरुद्धका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने एउटा आधार पनि तयार भएको छ। त्यसै गरेर हामीसँग केही नियम, केही नीतिहरू पनि ड्राफ्ट भएका छन्, जस्तो प्रदेशमा श्रम प्रणालीलाई, श्रम सम्बन्धलाई व्यवस्था गर्नका लागि श्रम नीति हामीले तर्जुमा गरेका छौँ। पुस्तकालयहरूको व्यवस्थापन गर्नका लागि पुस्तकालय सम्बन्धी नीतिको मस्यौदा तयार भएको छ। त्यसै गरी प्रदेशमा भाषा, साहित्य, कला, संस्कृतिको विकास गर्नका लागि प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना गर्नका लागि ऐनको मस्यौदा पनि तयार भएको छ। त्यसैले नीतिगत रूपमा पनि यो वर्ष केही महत्त्वपूर्ण कामहरू भएका छन्। प्रोग्रामको हिसाबले भन्ने हो भने हामीसँग विभिन्न 9वटा शीर्षकमा कार्यक्रमहरू थिए, जस्तो बालबालिकासँग सम्बन्धित कार्यक्रम, लैङ्गिक सशक्तिकरण तथा सामाजिक न्यायसँग सम्बन्धित कार्यक्रम, उच्च शिक्षासँग सम्बन्धित कार्यक्रम, नमुना विद्यालयसँग सम्बन्धित कार्यक्रम, विशेष शिक्षासँग सम्बन्धित कार्यक्रम, अनि धार्मिक शिक्षासँग सम्बन्धित कार्यक्रम, प्राविधिक शिक्षासँग सम्बन्धित कार्यक्रम, खेलकुदसँग सम्बन्धित, भाषा, लिपि, संस्कृतिसँग सम्बन्धी, श्रमसँग सम्बन्धी विभिन्न कार्यक्रमहरू विभिन्न 9वटा शीर्षकमा हामीले विभाजन भएर कार्यक्रमहरू रहेका थिए। ती सबै कार्यक्रमहरू कुनै न कुनै रूपमा हामीले सञ्चालन गरेका छौँ। यद्यपि गत वर्ष कार्यक्रम सञ्चालन गर्न हामीलाई त्यति सहज चाहिँ भएन। कार्यक्रमको सुरुवातमा साउन भदौ महिना पनि गत साल कोभिडकै प्रभाव बढी प्रभाव थियो र कार्यक्रमको वर्षको अन्तिममा आउँदा चैतको अन्तिमदेखि वैशाख, जेठ, असार यो 3 महिना पनि कोभिडको दोस्रो चरणको लहर आयो र धेरै सेक्टरहरू यसबाट प्रभावित भए। पहिलो चरणमा भन्दा धेरै जनजनको क्षति भयो। यसले गर्दाखेरि प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित भएर गर्न सकिने खालका कार्यक्रमहरू सञ्चालन गर्न हामीलाई कठिन भयो। यसको बावजुद पनि हामीले करिब करिब 72% बजेट र कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ, बजेट खर्च गर्न सक्यौँ। यो हाम्रो एउटा उपलब्धि नै हो। प्रभावको हिसाबले भन्ने हो भने पनि हामीले सञ्चालन गरेका कार्यक्रमहरूबाट केही सकारात्मक प्रभावहरू देखा परेका छन्। उदाहरणको लागि कोभिडको म्यानेजमेन्ट गर्न जुन बेला शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय पनि सामाजिक विकास मन्त्रालयभित्रै थियो, त्यतिखेर हामीले कोभिडको व्यवस्थापन गर्नका लागि 582वटा नयाँ दरबन्दी क्रिएट गरेर त्यो दरबन्दी अनुसारका मान्छेहरू भर्ना गरेर कोभिड सम्बन्धी अस्पतालहरू सञ्चालन गरेका थियौँ। र यता शिक्षातर्फ कुरा गर्नुपर्दा विशेष गरेर यो विज्ञान विषयको पढाइलाई बढी नतिजालाई बढी प्रभावकारी बनाउन हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमध्ये एउटा छात्रवृत्ति कार्यक्रम थियो। 11 र 12 लगायत उच्च शिक्षामा छात्रवृत्ति दिएको कारणले यो प्रदेश सुरु हुँदाको कार्यक्रम सुरु हुँदाको वर्ष करिब 500को हाराहारीमा भएको छात्राहरू अहिले गत आर्थिक वर्षको अन्त्यमा आइपुग्दाखेरि 1742 जना छात्राहरूले विज्ञान विषय पढेका छन् प्रदेशमा। यो छात्रवृत्तिको प्रभाव हो जस्तो मलाई लाग्छ। त्यसै गरी विज्ञान विषयमा बीएससी पढ्ने छात्राहरूको सङ्ख्या पनि करिब 500बाट बढेर 942 पुगेको छ। भने यो छात्राहरूको लागि हामीले विज्ञान शिक्षामा जुन छात्रवृत्ति प्रदान गऱ्यौँ त्यसको सकारात्मक नतिजा हो जस्तो मलाई लागेको छ। त्यसै गरेर यो शिक्षाको प्रभावको अर्को महत्त्वपूर्ण विषय भनेको हामीले यस प्रदेशमा कानुन विषयको पढाइ गर्न सम्भव भएको छ। अरू विभिन्न विश्वविद्यालयहरूले कानुन अरू विषयहरू पढाउने, कानुन विषयहरू नपढाउने गरेकोमा हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरेर कानुन विषयको बिएएलएलबी क्लास पनि सञ्चालन गरेका छौँ। हामीले अनुदान दिएका छौँ, त्यहाँबाट उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। करिब 160 जना विद्यार्थीहरूले यही प्रदेशभित्रै रहेर बिएएलएलबी पढ्ने अवसर पाएका छन्। त्यसै गरी यो प्रदेशमा बीएससी सञ्चालन गर्नका लागि दाङमा बीएससी सञ्चालन गर्नका लागि हामीले अनुदान दिएका छौँ र त्यहाँ पनि बीएससी पढ्नेहरूको सङ्ख्या बढिरहेको छ। बीएससी क्लास सञ्चालन भएको छ। त्यसैले प्रदेशमा पढाइ नभएका विषयहरू पढाउनको लागि पनि हामीले अनुदान दिएका छौँ र त्यसको प्रभाव सकारात्मक नै देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको विज्ञान र गणितकोमा सामुदायिक विद्यालयहरू कमजोर छन्, विद्यालयका विद्यार्थीहरू कमजोर भए भन्ने जुन नतिजा देखियो त्यसलाई सुधार गर्नको लागि हामीले यो विज्ञान, गणित, इन्जिनियरिङ र टेक्निकल सब्जेक्टहरूमा बढी जोड दिनका लागि एउटा स्टेम भन्ने कार्यक्रम सुरु गऱ्यौँ। यो स्टेम कार्यक्रम भनेको कुनै पनि विज्ञानको विषयलाई अध्ययन र अध्यापन गराउने प्रणालीलाई बढी लजिकल, क्रिएटिभ थिङ्किङ र प्रब्लम सल्भिङको हिसाबले विभिन्न यसका अन्तर्सम्बन्धित विषयहरूलाई एकीकृत गरेर अध्ययन अध्यापन गराउने प्रणाली हो। यो प्रणाली हामीले लागू गरेका छौँ। यो प्रणाली मार्फत गणित र विज्ञानको नतिजा सुधार गर्नका लागि विभिन्न प्रयासहरू भएका छन्। त्यसमा हामीले स्टेम स्वयंसेवक भनेर स्टेम स्वयंसेवकहरूको व्यवस्था गरेका छौँ। उहाँहरूले यो गणित र विज्ञान पढाउने विद्यालयहरूमा गएर त्यहाँको टिचरहरू, शिक्षकहरूसँग, विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेर यसको नतिजालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले कन्सोर्टियम विद्यालयहरूको व्यवस्था गरेका छौँ। त्यसमा आवश्यक पर्ने ल्याबहरू, साइन्स लगायतको जुन यो स्टेम एजुकेसनलाई आवश्यक पर्ने जुन ल्याब हो, ल्याबको स्थापना गरेका छौँ र विशेष गरी प्रदेशमा टेक्निकल विषयको, टेक्निकल सब्जेक्टको अध्ययन अध्यापन गर्ने कामहरूलाई हामीले बढी जोड दिएका छौँ। र त्यसै गरी प्रदेशमा अहिले नमुना माध्यमिक विद्यालय बनाउने भनेर हामीले करिब 24वटा नमुना माविको हामीले विकास गरेका छौँ। त्यसमध्ये बर्दियामा एउटा सङ्घीय मन्त्रालयले गरेको छ र प्रदेशको मात्रै भन्ने हो भने 23वटा मावि नमुना माविको रूपमा स्थापित हुँदैछन्। त्यसको पूर्वाधार विकास गर्नका लागि हामीले सहयोग गरेका छौँ र अहिले सामुदायिक विद्यालयहरूको नतिजामा पनि धेरै विद्यालयको नतिजामा सुधार भएको छ। यद्यपि यो कोभिडको कारणले विद्यालयहरूले प्रत्यक्ष रूपमा भर्ना गरेर विद्यार्थीहरूको भौतिक रूपमा उपस्थित गराएर अध्ययन अध्यापन गराउने अवसर पाएको छैन। यदि त्यो भयो भने हामीले गरेका कामहरूबाट, हामीले गरेका लगानीहरूबाट केही न केही सकारात्मक प्रभाव देखिन्छ जस्तो मलाई लाग्छ।
बालबालिका, नमुना विद्यालय, विशेष तथा धार्मिक शिक्षा, खेलकुद, भाषा, लिपि, संस्कृति, लैङ्गिक सशक्तिकरण, सामाजिक न्याय, श्रम तथा रोजगार लगायत 9वटा शीर्षकमा विभाजन गरेर नै काम गरेकाले पनि सकारात्मक परिणाम आएको सचिव पन्थले जानकारी दिनुभयो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।